यस्तै पिरो hot and spicy delicious chilli sauce, chilli paste तपाईले किमा नुडल, चाउमिन, थुक्पा, मोमो, चिकन अचार विभिन्न तरकारीको आइटममा चाहिँ राखेर खान मिल्ने एकदमै मिठो delicious chilli paste, chilli sauces म आज बनाउन लागिरहेको छु साथीहरू। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र मन परे लाइक, सेयर, सब्सक्राइब पनि गर्नुहोला। हेलो साथीहरू, welcome to my new vlog. आज चाहिँ म तपाईहरुलाई एकदमै मिठो पिरो हट एन्ड स्पाइसी अनि डेलिसियस एकदमै ट्वाक्क हुने तरकारीमा जुनै पनि तरकारीमा हालेर खान मिल्ने मासुको विभिन्न तरकारीदेखि लिएर किमा नुडल, थुक्पाहरू यतामा राखेर खान मिल्ने एकदमै मिठो डेलिसियस यो खोर्सानीको यो भएको इन्ग्रेडियन्ट्सहरू राखेर चाहिँ म एकदमै पिरो hot and spicy delicious chilli sauce बनाउन लागिरहेको छु। यो लोकल लसुन र हाइब्रिड लसुन पनि छ, यो दुइटै मिक्स गरेको छु। मैले चाहिँ धेरै चाहिँ लोकल लसुन युज गरेको छु किनभने एकदमै मिठो र तगडा बास्ना आउँछ। यो जो चाहिँ अदुवा रहेको छ, अदुवा चाहिँ मैले यसमा चाहिँ पुरानो पनि राखेको छु होइन, छिलेको र थियो भने यो चाहिँ नयाँ। अनि टिमुर अनि त्यसपछि तेजपत्ता, यो तेजपत्ता चाहिँ बास्नाको लागि। यो खोर्सानी चाहिँ मैले पुरानो भन्दा पनि अलिक कम पिरो र धेरै पिरो खोर्सानी राखेको छु। मैले फलाएको खोर्सानी हो, एकदमै यो चाहिँ पिरै छैन भने चाहिँ अर्को भित्रपट्टि चाहिँ एकदमै पिरो खोर्सानी रहेको छ। चाहिँ यो ग्लोभ्स लगाउन लागिरहेको छु किनभने पछि खोर्सानीले चाहिँ हात पोल्ने हुन्छ, 2 दिनसम्म, 2-3 दिनै पोल्छ अनि एकदमै गाह्रो हुन्छ। त्यो भएको कारण चाहिँ मैले मसँग भएको ग्लोभ्स चाहिँ लगाएर चाहिँ काम गर्न लागिरहेको छु। साथीहरू, तपाईँहरू छ भने तपाईँले लगाउनु होला। अब चाहिँ म त्यो गार्लिकलाई चाहिँ एकदमै फाइन चप गर्न, फाइन भन्दा नि मिडियम ठिक्कको चप गर्न लागिरहेको छु। यस्तो गरियो भने चाहिँ एकदम मिठो आउँछ। पछि यसलाई तेलमा फुराउनुपर्छ र एकदमै गाह्रो हुन्छ काम गर्नलाई चाहिँ। र पनि मैले चाहिँ यो पछि सजिलोको लागि, अहिले सुरुमा गाह्रो भए पनि पछाडि चाहिँ एकदमै सजिलो हुन्छ, टक्क झिको राखेर खान मिल्छ। यसरी फाइन गर्नुपर्छ है साथी। यता मैले कराईमा चाहिँ पानी राखेको थिएँ, पानी उम्लिसक्यो। त्यस पछाडि म खोर्सानी एड गर्दैछु। खोर्सानी चाहिँ मजाले बोइल गर्नुपर्छ, पछि ग्राइन्ड गर्न नै सजिलो हुन्छ। र पछाडि यो ग्राइन्ड गरिसके पछाडि यसको चाहिँ मिठो एकदमै राम्रो रातो कलर आउँछ। यसलाई चाहिँ मजाले भकभक उमाल्नुपर्छ किनभने यसको फङ्गसहरू बाहिर हुन्छ, त्यो सबै चाहिँ मर्छ है। त्यो भएको कारणले पछाडि अचार धेरै वर्ष धेरै बेरसम्म टिक्ने पनि हुन्छ। यता मैले अदुवा पनि चप गरिसकेको छु। यो र अदुवा र पछि लसुनलाई चाहिँ मजाले फ्राई गर्नुपर्छ। यता चाहिँ भने मैले यति काम सकाइसकेको छु। उता मेरो कराईमा चाहिँ मजाले खोर्सानीहरू चाहिँ उम्लिँदैछ। ल हेर्नुहोस् त साथीहरू, मजाले उम्लिनुपर्छ, मजाले यो चाहिँ पाक्नुपर्छ किनभने पछाडि चाहिँ ग्राइन्ड गर्न नि अप्ठ्यारो हुन्छ र फङ्गसहरू रह्यो भने चाहिँ पछाडि यो चाहिँ बिग्रिने, कुहिने, ढुसी पलाउने हुन्छ है। साथीहरू, यो मेरो मजाले पाकेर रेडी भएको छ। म चाहिँ एकछिन यसलाई सेलाउन दिन्छु।
तातातै गरियो भने चाहिँ यो ग्राइन्ड गर्दाखेरि चाहिँ मिक्सचर बिग्रिने सम्भावना हुन्छ, त्यो भएर मैले स्ट्रेनरमा राखेर चाहिँ यसलाई चाहिँ छानेर सेलाउन दिन्छु है। अब चाहिँ यो मेरो फाइनली चिसो भइसकेको छ। अब चाहिँ म चाहिँ यसलाई चाहिँ राखेर मिक्सचरमा घ्वाइँ घ्वाइँ पार्नेछु। यति गरिसके पछाडि चाहिँ एकदम फाइन गर्नुपर्ने हुन्छ। यो गरिसके पछाडि चाहिँ हाम्रो पेस्ट रहन्छ। मैले चाहिँ यसमा पानी एड गर्दिनँ है। पानी एड गऱ्यो भने चाहिँ पछाडि त्यो भुट्दाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ। पानी भएपछि चाहिँ मैले चाहिँ यसलाई चाहिँ थिच्दै थिच्दै माथि चम्चीले पनि राखेर थिचिराखेको हुन्छ साथीहरू। ल हेर्नुहोस्, यसरी थिचेर मिक्सरलाई चाहिँ मजाले घुमाउने गर्नुपर्छ। यस्तो गर्यो भने चाहिँ मजाले त्यो पेस्ट बनिन्छ है। ल साथीहरू, फाइनल्ली मेरो खुर्सानी चाहिँ पिसेर यस्तो भइसकेको छ।
यस्तो भइसकेको छ।
साथीहरू, अब म यो लसुनलाई चाहिँ एकदमै तेलमा डिप फ्राई गर्न लागिरहेको छु। यस्तै मजाले फ्राई गर्यो भने चाहिँ यो लसुनको टेस्ट एकदमै मिठो हुन्छ र बास्ना पनि एकदमै मिठो आउँछ र पछाडि खाँदा पनि मिठो हुन्छ। तपाईँलाई लसुन हालिराख्नु पर्दैन, यही लसुनले एकदमै दामी हुन्छ। यसलाई चाहिँ मजाले गोल्डन ब्राउन हुने गरी चाहिँ भुट्नुपर्छ, चलाएको चलाइ गर्नुपर्छ। बिचमा चाहिँ डढ्ने सम्भावना हुन्छ, एकतिर डढ्ने एकतिर पाक्ने चाहिँ हुँदैन, त्यही भएको कारणले चलाउँदै भुट्दै गर्नुपर्छ।
हेर्नु साथीहरू, गोल्डन ब्राउन हल्का हुन लागिरहेछ, धेरै नै चलाउँदै उयो गर्नुपर्छ। ल साथीहरू, हल्का हुन हुन लागिसकेको छ। तेलबाट माथि पनि उठेर आइसकेको छ, अघि तलै बसिरहेको थियो, अहिले चाहिँ माथि माथि।
साथीहरू, मेरो यस्तो गोल्डन ब्राउन भइसकेको थियो।
यो यसमा अदुवाको पनि
अघि मैले चप गरेको यो अदुवालाई पनि यहीँ हालिदिँदैछु। यसलाई पनि एकछिन फ्राई गरिसकेपछि मलाई यसलाई चाहिँ स्ट्रेनरमा राखेर तारेर फेरि त्यही तेलमा चाहिँ म चाहिँ खोर्सानीलाई फ्राई गर्छु है। यो चाहिँ मजाले भुटिनुपर्छ। यो पनि यो भुटिएन भने चाहिँ पछाडि फेरि अलिकति मिठो बासना नआउने, पानी नै भयो भने पछि बिग्रिने सम्भावना नै हुन्छ। त्यो भएको कारणले मजाले भुट्नुपर्छ है। अब चाहिँ साथी फाइनल्ली मैले अघि ग्राइन्ड गरेको यो लसुन भन्न आएछ है, सरी, यो खोर्सानीलाई चाहिँ अब यहाँ तेलमा फ्राई गर्न लागिरहेको छु। यो फ्राई गर्ने बेलामा चाहिँ एकदमै गाह्रो हुन्छ, किनभने यो खोर्सानीको राग आउँछ। त्यो भएको कारणले गर्दा चाहिँ मास्क लगाएर तपाईँले भुट्नुपर्ने हुन्छ। र तपाईँसँग चाहिँ यो चिम्नी छ भने चाहिँ, त्यो एयर फाल्ने चिम्नी छ भने चाहिँ धेरै नै सजिलो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसको रागहरू चाहिँ बाहिर पठाइदिन्छ, तपाईँलाई काम गर्न सजिलो हुन्छ। यो चाहिँ एकदमै मजाले भुट्नुपर्छ, मजाले यसको पानी हुन्छ नि, पानी चाहिँ सबै जानुपर्छ है बाफ भएर, अरू यससँग भएको कुरा मात्रै रहनुपर्छ भने खोर्सानी मात्रै रहनुपर्छ, तेल छुट्नुपर्छ है।
तेलहरू छुटिसकेको छ होइन। यहाँबाट पहिला चाहिँ तेलसँगै गिजी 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 भइरहेको थियो भने चाहिँ अहिले तेल र
साथीहरू, मेरो यो एकदमै राम्रो भइसकेको छ। लगभग यहाँ भएको मोइस्चरहरू चाहिँ सबै गइसकेको छ।
हो तेल छैन, लसुन मात्रै छ, है।
मोइस्चर चाहिँ रहनु हुँदैन, किनभने मोइस्चर भयो भने चाहिँ पछि बिग्रिने सम्भावना धेरै हुन्छ। अघि मैले त्यो अदुवा र लसुनलाई चाहिँ मैले अघि तारेको थिएँ नि त, भुटेको थिएँ, त्यो भुटेकोलाई चाहिँ फेरि यहाँ मिसाएर चाहिँ फेरि भुट्न लागिरहेको छु। एकछिनको लागि भुट्ने र भुटिसके पछाडि चाहिँ तपाईँले फाइनल्ली चाहिँ सेलाएपछि चाहिँ बोतलमा राख्न सक्नुहुनेछ। मैले चाहिँ तेल कम युज गरेको छु, एकदमै राम्रो नै। यस पछाडि चाहिँ मैले यो डार्क सोया सस युज गरेँ, थोरै अमिलो, अघि नुन चाहिँ अगाडि नै हालिसकेको छु। थोरै अमिलो राख्यो भने चाहिँ तपाईँले पछिसम्म चाहिँ लङ टर्मसम्म रहन्छ र खट्टा मिठा पनि हुन्छ, एकदमै मिठो हुन्छ है साथीहरू। अब यो एक त एकदमै यो लसुन भुटेको, अनि त्यसपछिबाट अदुवा, अनि त्यसपछि खुर्सानीको पेस्ट, अरू टिमुरले गर्दाखेरि चाहिँ एकदमै मिठो हुन्छ। मैले चाहिँ ओइल चाहिँ कम राखेको छु है, तपाईँले ओइल ज्यादा पनि राख्न सक्नुहुन्छ, तर यत्तिको राख्दा पनि केही फरक पर्दैन। र एकदमै मैले चाहिँ यो पछाडिसम्म खान मिल्छ। र म चाहिँ अल्छी भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यो पछि राखेर खानको लागि चाहिँ यस्तो बनाएको। अब म चाहिँ यो बोतलमा राख्न लागिरहेको साथीहरू। साथीहरू मैले सबै यो बोतलमा राखिसकेँ, एउटामा चाहिँ आधी मात्रै भयो है। यो अरूको बोतलहरूमा चाहिँ राम्रो तरिकाले मैले राखेको छु। यो चाहिँ अब 1-2 वर्षसम्म मजाले राखेर खान मिल्छ, एकदमै डेलिसियस हुन्छ। तपाईँहरूलाई पनि मनपर्छ भने चाहिँ यसरी बनाएर खानुहोला। तपाईँहरूको टाइम छैन भने चाहिँ सजिलै तरकारी केही बनायो, केही होइन चाउचाउहरू बनायो, सट्टा हाल्यो अनि यस्तो मिठो हुन्छ, एकदमै दामी हुन्छ है। तपाईँहरू त यो खाइसके पल्किनु पनि हुन्छ। म सधैँ यस्तै बनाएर राख्छु, तपाईँले फ्रिजमा पनि राख्न सक्नुहुन्छ, बाहिर पनि राख्न मिल्छ। र सबैजनाले हेरिदिनु भएकोमा चाहिँ सबैजनालाई धन्यवाद दिन पनि चाहन्छु। अगाडिको भिडियोहरूमा पनि हेरिदिनु होला, साथ र सपोर्ट गरिदिनु होला। यो मेरो डेली टाइपको भ्लग हो। अब यसमा चाहिँ मैले जे जे पाउँछु त्यही त्यही पनि राखिरहेको हुन्छु। ल हेरिदिनु भएको धन्यवाद, फेरि भेटौँला अर्को भ्लगमा। नमस्ते, गुड।